दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो रफ्तार न्युजलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्न सक्नुहुनेछ। साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। देश विदेशका विभिन्न राजनीतिक घटनाक्रम, विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र व्यथिति विसङ्गति हामी तपाईँहरूमा निरन्तर रूपमा सम्प्रेषण गरिराखेका छौँ। केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे ठूलो खबर, साथै कुलमान घिसिङलाई विभिन्न आरोप लगाएर हटाइएकोमा माओवादीले जनायो आपत्ति। कक्षा 12 को परीक्षा आज तेस्रो दिन कस्तो रह्यो त यसबारेमा पनि विशेष जानकारी। रेशमलाल चौधरीलाई पक्राउ गर्नेको स्पष्टीकरण सरकारसँग माग। गडबड नियुक्तिले राजनीतिमा किचलो भाँड भैलो मचियो, सरकार ढल्ने संकेत। ओलीलाई हाई सन्चो, देउवालाई तनाव, किनकि प्रचण्ड र ओलीबीच फेरि संवाद। अब आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओलीको बेग्लै खालको विशेषता रहेको छ। उनी सकेसम्म अरूको अस्तित्व स्वीकार गर्दैनन्। यस्तो स्वभावलाई सामन्ती पनि भनिन्छ। तर ओलीको राजनीतिक यात्रा सामन्तहरूको टाउको गिन्डेर भएको हो। उनी नेकपा एमालेमा प्रमुख नेता अध्यक्ष नबन्दासम्म नेतृत्व परिवर्तनको चर्को आवाज उठाउने गर्दथे। तर पार्टी सत्तामा आएपछि उनको बोली फेरिएको छ। नेकपा एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल बाहिरिएपछि त उनलाई चुनौती दिने कोही नेता जन्मिएकै छैन। अहिले एमालेमा ओली जे बोल्छन् त्यही विधि बन्छ। उनले आफूले मन नपराएको जो कोहीलाई पनि भीम रावल बनाउन सक्छन्। पुरै जिन्दगी एमालेमा बिताएका नेताहरूको राजनीतिक भविष्य समाप्त पारिदिन सक्ने उनको दम छ। त्यसैले नेकपा एमालेमा कोही पनि राजनीतिक जीवन जोखिममा पार्न चाहँदैनन्। ओली दुई कार्यकाल नेकपा एमालेको अध्यक्ष भइसकेर पनि तेस्रो कार्यकालका लागि पनि निर्विकल्प मानिएका छन्। उनीसँग प्रतिस्पर्धा गर्न सम्भवतः कोही पनि तयार हुने छैनन्। भीम रावल बन्न को तयार होला र? नेपालका मुख्य दलहरूमा आन्तरिक लोकतन्त्र शून्य प्राय छ। अध्यक्षका विरुद्ध कसैले आवाज निकाल्यो भने पनि उसको राजनीतिक जीवन जोखिममा पर्ने खतरा रहन्छ। त्यसैले बरु चाकडी गर्दा फाइदा हुने भएकोले दलहरूमा चाकडी प्रथा सुरु भएको छ। पार्टीमा लोकतान्त्रिक अभ्यास नभएपछि त्यसको प्रभाव राज्य सञ्चालनमा पनि पर्दो रहेछ। ओली अहिले त्यही अभ्यास गरिराखेका छन्। उनी पार्टी भित्र मात्र होइन, सरकार पनि एकलौटी ढङ्गले नै चलाउने प्रयास गरिराखेका छन्। विद्या भट्टराईको राजीनामा र कान्छारामको बर्खास्ती यसैका उदाहरण हुन्। शेरबहादुर देउवाको एकल समर्थन रहेसम्म ओली डगमगाउनेवाला छैनन्। देउवालाई जसरी पनि ओलीबाट सकुशल सत्ता प्राप्त गर्नु छ। ओली आफ्ना सम्भावित प्रतिस्पर्धीहरूलाई भन्दैछन्, नेकपा एमालेको अध्यक्ष बन्न अझै 15-20 वर्ष पर्खनुपर्छ। उनको यो दम्मले एमालेमा मात्रै होइन, नेतृत्व परिवर्तनको अपेक्षा गरेका अन्य दलका नेता कार्यकर्तालाई पनि निराश बनाएको छ। त्यसको अहंकार उनले सरकार सञ्चालन पनि देखाउन थालेका छन्। मैले जे गरे पनि हुन्छ भन्ने दम्ब उनमा देखिएको छ। उनले मन्त्री परिषदको बैठक पनि आफ्नो निवास बालुवाटारमा राख्न थालेका छन्। आफ्नो निवासमा मन्त्री परिषदको बैठक राख्नु बल मिचाइ नै हो। प्रधानमन्त्रीका यस्ता काम कारबाहीहरू आफ्नो व्यक्तिगत महत्त्व बढाउन गरिएको जस्तो देखिन्छ। यसले मुलुकलाई राम्रो गर्दैन, व्यवस्थालाई पनि यस किसिमका क्रियाकलापले राम्रो गर्दैन। जनताले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्थामा एउटा प्रधानमन्त्रीको एकाधिकार र मनपरी शैली शोभनीय हुन सक्दैन। प्रधानमन्त्रीकै सिको गरेर मन्त्रीहरूले पनि निवासबाटै मन्त्रालयको काम गर्न थाले भने के हुन्छ देशको अवस्था? राज्य सञ्चालनको लागि प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा रहेको छ, तर उनी अधिकांश सरकारी भेटघाट र पार्टी संसदीय दलको बैठक समेत बालुवाटारमा आयोजना गर्ने गर्दछन्। यो एक प्रकारको हठी र तानशाही प्रवृत्ति नै हो। उनको हठ र मनपरी तन्त्रले एमाले पार्टीले अपनाएको जनताको बहुदलीय जनवादको आदर्शलाई कोमामा पुर्याएको छ। सामूहिक नेतृत्वको अभ्यास गर्ने नेकपा एमालेको पार्टी पद्धतिमै बदलाव आउन थालेको छ। मृत्युशैयामा नपुगेसम्म पार्टी सत्तामा रहने नेपाली नेताहरूको आम प्रवृत्ति नै बनेको छ। साना ठुला सबै पार्टीहरूमा यो रोग देखिएको छ। भन्ने एक थोक र गर्ने अर्कै थोक, यो आम नेपाली राजनीतिको चरित्र भएको छ। ओली त सरकारको प्रधानमन्त्री र एउटा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष, उनी त उदाहरण बन्नु पर्थ्यो। उनको अहंकारी र सर्वसत्तावादी प्रवृत्तिले अन्य नेताहरूलाई पनि बल दिएको छ। यसले गणतन्त्रमाथि नै प्रश्न उठ्नु स्वाभाविक हो। यस्तो प्रवृत्ति माओवादी केन्द्रमा पनि मौलाउँदछ। प्रचण्ड रहेसम्म त्यहाँ पनि कसैले नेतृत्वमा पुग्ने सपना देख्नु व्यर्थ नै हुनेछ। माओवादी पार्टी निकट कमजोर भयो भन्ने सन्दर्भमा एकजना माओवादी पूर्व लडाकुको अनुभव र विचार जस्ताको त्यस्तै हेरौँ। उनी भन्छन्, अब माओवादीको नेतृत्व फेरिनुपर्छ, तर प्रचण्ड मान्न तयार छैनन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएका छन्। खुमलटार स्थित निवासमा गैराती शौचालयमा लडेर उनी घाइते भएको उनकी छोरी गंगा दाहालले जानकारी दिएकी छन्। दाहालका अनुसार प्रचण्ड घाइते भएपछि उपचारका लागि मेडिसिटी अस्पताल लगिएको थियो। टाउकोमा घाउ भएकाले टाँका लगाइएको छ। अहिले उनी घरमै आराम गरिरहेको र सामान्य अवस्था सामान्य रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले विपक्षीहरूमाथि भइरहेको राजनीतिक प्रतिशोध नरोके चुप लागेर नबस्ने जवाब दिएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सांसद मनिष झाले यस्तो चेतावनी दिएका हुन्। उनले पार्टी सभापति रवि लामिछाने र रेशमलाल चौधरीप्रति गरिएको व्यवहार तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिन लागेको घटना नियोजित राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको टिप्पणी गरे। उनले पछिल्लो समयमा भइरहेका राजनीतिक प्रतिशोधका घटनाप्रति पार्टीको ध्यान आकर्षण भएको र गम्भीर भएर हेरिरहेको सांसद झाले बताएका छन्। हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यान आकर्षण भएर हाम्रो सरकार सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुनैछ। अब यस सिके राउतप्रति पनि आक्रमण गर्ने हो। यस्तो भएको खण्डमा सरकारलाई हामीले चुप लागेर बस्न नगर्ने गरेको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजसंस्था जनतामा जनमतमा गएर वा आन्दोलनबाट नभई छलकपटबाट फालिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले यस्तो आरोप लगाएका हुन्। उनले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने चेतावनी दिएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै उनले रङ बिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी गरे। उनले अहिलेका राजनीतिक दलहरूको जन्म विदेशमा भएको बताउँदै यसको प्रमाण राजदूत भइसकेका व्यक्तिको अभिव्यक्तिहरूबाट मिल्ने बताएका छन्। प्रमुख सचेतक शाहीले भने, तपाईहरूको यो क्रान्ति के के भन्नुहुन्छ, कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भएको हो नि त। चाहे बाह्रबुदीको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूतहरूले बोलेका भनाइ हेर्नुहोस् न। स्वयं भारतकी तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईहरूले राजा कसरी फाल्नुभयो, विदेशको आडमा स्पष्ट भन्नुभएको छ। यो संविधान र व्यवस्था त उनीहरूले ल्याइदिएको हो नि। प्रमुख सचेतक शाहीले अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याएको दोहोऱ्याएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल प्लेटफर्मप्रति कठोर बन्दै आएको सरकारले दर्ता नहुने सञ्जाललाई क्रमशः निष्क्रिय गराउने तयारी थालेको बताएको छ। यसअघि भने दर्ता हुन अटेर गर्नेलाई एकैपटक प्रतिबन्ध लगाउने सरकारको चेतावनी थियो। पुरै बन्द गर्नुको सट्टा आंशिक बन्द गर्ने, क्रमशः बन्द गर्ने वा अन्य विकल्प लिने भन्नेमा छलफल भइरहेको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयले आइतबार पुनः सूचना जारी गर्दै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका बमोजिम सूचीकरण दर्ता नहुने प्लेटफर्मलाई नेपालभित्र निष्क्रिय बनाइने जनाएको हो। मन्त्रालयको सूचीमा भनिएको छ, सूचीकरण दर्ता नहुने सबै सामाजिक सञ्जालहरू क्रमशः नेपालभित्र निष्क्रिय गराइने छ र अन्य सूचीकरण गरेमा सोही क्षणबाट पुनः सक्रिय गराइनेछ। म्यासेजिङ एप निम्बज भने आइतबार दर्ता भएको छ। नेपालमा दर्ता हुने चौथो प्लेटफर्मका रूपमा यो साता निम्बस दर्ता भएको हो। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भने, मेटा जस्तो ठूलो कम्पनीले पनि आफ्ना प्लेटफर्म दर्ता गरेको भए हामीलाई सहज हुन्थ्यो, तर निम्बस दर्ताले हाम्रो पहल सकारात्मक दिशामा अगाडि बढेको देखाएको छ। निष्क्रिय भएको के हो भन्ने प्रश्नमा प्रवक्ता ठाकुरले भने, पुरै बन्द गर्नुको सट्टा आंशिक बन्द गर्ने, क्रमशः बन्द गर्ने वा अन्य विकल्प लिने भन्नेमा छलफल हुँदैछ, त्यसैले अहिले निष्क्रिय भनिएको हो। Facebook, Instagram, YouTube, WhatsApp, X, LinkedIn जस्ता नेपालमा उल्लेख्य प्रयोगकर्ता रहेका प्लेटफर्म नेपालमा दर्ता भएका छन्। मन्त्रालयमा सूचीकृत भएका मध्ये सबैभन्दा ठूलो सञ्जाल टिकटकले भने डिजिटल साक्षरता सम्बन्धी विभिन्न कार्यक्रमसँगै इन्फ्लुएन्सर र कन्टेन्ट क्रिएटरसँग सहकार्य गर्दै आएको छ। अपराध अनुसन्धान र कन्टेन्ट मोडरेसनमा नेपाल सरकार र प्रहरीसँग सहजीकरण गरिरहेको ठाकुरले जानकारी दिए। हालै मात्र दुबई, सिङ्गापुर र मुम्बई कार्यालयबाट आएका टिकटकका प्रतिनिधिले त्रिवीको पत्रकारिता र तथा आम सञ्चार केन्द्रीय विभागसँगको सहकार्यमा स्नातकोत्तर तहका विद्यार्थी र प्राध्यापक माझ आफ्नो कम्युनिटी गाइडलाइन्स र प्रभावकारी कन्टेन्ट क्रिएसनका तौर तरिकाबारे जानकारी साझा गरेका थिए। साथै नेपालमा फ्यामिली पेयरिङ फिचर सुरु गरिएको घोषणाका लागि औपचारिक कार्यक्रम समेत टिकटकले आयोजना गरेको थियो। सोही क्रममा नेपालमा दर्ता र सूचीकृत हुँदाका फाइदाबारे टिकटकका प्रतिनिधिले भनेका थिए। सूचीकृत कम्पनीका रूपमा नेपाल सरकारले हामीलाई गर्ने व्यवहार धेरै छ, धेरै राम्रो छ। सरकारले अगाडि सारेका मापदण्ड पालना गरेका छौँ। अहिले नै लाभबारे भनिहाल्ने बेला भइसकेको छैन। सूचीकृत भएको भर्खरै केही महिना मात्रै भएको छ। सूचीकृत हुने विषयमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर गर्दै कसैलाई असुविधा नहुनेमा मन्त्रालय सहज रहेको पछिल्लो सूचनामा भनिएको छ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनकर्ताले निर्देशिकाले तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षा राख्छ, सूचनामा भनिएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न र सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालन एवं प्रयोगकर्ताको